आज तेस्रो दिन हो। हामी यो एक महिनासम्म उनै आराध्य जगत जननी माता स्वस्थानीको उपासना गरिरहेका छौँ। हरेक दिन प्रातःकालमा हामी यसै गरी श्री स्वस्थानी पराम्बा भगवतीको अत्यन्तै मधुरातीत मधुर लीलाहरू श्रवण गरिरहेका छौँ, कथा सुनिरहेका छौँ। आज तृतीय दिवस, आज हामी त्यस्तो अत्यन्तै मार्मिक कथा सुन्दैछौँ। सबैभन्दा पहिला हात जोडेर भगवतीलाई स्मरण गर्दै गर्दै उनै आद्य शक्ति जगत जननी माता श्री स्वस्थानी पराम्बा भगवतीलाई स्मरण गरेर हातमा फुल, अक्षता, जौ, तिल लिएर हात जोडी बक्सेला। ओम श्री परमात्मने नमो नमः। श्री स्वस्थानी जगदम्बिकायै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतं स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ पराम्बा भगवत्यै नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ तृतीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेवको विवाह, सतीदेवीको मृत्यु, त्यसपछि उत्पन्न अवस्था सबै बताउँछु, एकचित्त भई सुन। अष्ट प्रजापति नाम गरेका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी बिरणी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गा देवी प्रसन्न भई तिनी दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। त्यसैको केही समयपछि बिरणी गर्भिणी भई मास पूर्ण भयो र गर्भवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्म लिनुभयो। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त, पद्मपत्र जस्तो नेत्र भएकी, रक्त वर्ण अरुणोदय भए जस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्दले आफ्नो पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रको विचार गरी ती बालिकाको नाम सतीदेवी राखेर तिनै लोकमा प्रख्यात हुनेछिन् भने दक्ष प्रजापतिले पनि ऋषिहरूलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर बिदा दिए। त्यसपछि ऋषिहरू आफ्नो आश्रममा गए। हे अगस्त्य मुनि, यो कथा लामो भएकाले कुरा वर्णन गरी साध्य छैन, त्यसैले तिमीलाई संक्षेपमा मात्र बताउँछु। त्यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्याले जन्म लिएर 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथाशक्य पालन पोषण गरी हुर्काए बढाए। अगस्त्य मुनि प्रश्न गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या र देवताहरूको विवाह कस्तो तरहले भयो, त्यो पनि आज्ञा गर्नुहोस्। मुनिको प्रश्न सुनेर प्रसन्न भई कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि मिलेर सभा बसे। हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी छलफल गरे। सबैले यस कार्यका लागि नारद मुनि सक्षम हुने ठहर गरेपछि उनलाई सो कार्यमा पठाउने निधो भयो। त्यसपछि नारद मुनिलाई बोलाएर सबैले भने, हे नारद मुनि, तपाईँ दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनि हवस् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले नारद आएको देखि भेटी चढाएर शिष्टाचार गर्दै आसनमा बसाए। त्यसपछि दक्ष प्रजापतिले सोधे, हे मुनि श्रेष्ठ, हजुर के कति कामले मेरो घरमा पाल्नुभयो? नारद मुनिले आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त वर्णन गरे। नारद भन्दछन्, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। देवताहरूले आपसमा सल्लाह गरेर तिम्रा पुत्री माग्न मलाई पठाएका हुन्। नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु तपाईँका यस अमृतरूपी वचनले। मेरो 33 कोटी कन्या देवताहरूलाई 33 कोटी देवताहरूलाई कन्यादान दिएँ। मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदिला? अरू 33 कोटी कन्या देवताहरूलाई जहिले भन्लान्, तपाईँ जस जसलाई भनिदिनुहुन्छ म त्यस त्यसलाई नै दिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको तिथि ठहराई पठाउनुहोस्। यस तरहले दक्षले नारदमुनिलाई नाना उपचारले पूजा गरे। विवाहको प्रस्ताव दक्ष प्रजापतिले स्वीकार गरेपछि नारद मुनि म जान्छु भनी दक्ष प्रजापतिसँग बिदा मागी स्वर्ग गए। देवताहरूका माझ म पुगे। दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त वर्णन गर्दै सतीदेवी बाहेक दक्ष प्रजापतिका अन्य 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिएको बताए। नारदले भने, हे देवता हो, अब विवाहको दिन ठहर्याई दक्षको घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य धन्य नारद मुनि भनी विवाहको सरसामग्री तयार गर्न लागे। उपयुक्त लग्न ठहराई विवाह गर्न आउने जानकारी लिएर पुनः नारद मुनिलाई पठाए। नारद आएको देखि दक्ष प्रजापतिले देवताहरूको खबर सोधे, उनको स्वागत सत्कार गरे। नारदले देवताहरूको विवाहका लागि आउने सूचना दिँदै तयारी अवस्थामा बस्न भने। त्यसपछि नारद आफ्नो मार्गमा हिँडे। दक्ष प्रजापति विवाहको तयारीमा लागे। निश्चित लग्नमा देवताहरू आए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिँदै नाना मन्त्र मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरिदिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्नो पत्नी लिएर आफ्नो आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले चाल पाउनुभयो। पार्वतीले शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई वास्ता नगरी आफू आफूले कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरो स्त्री पनि छैनन्, अब मलाई कन्या कसले दिला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमध्येमा सबैभन्दा जेठी देवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरा मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ कि म आफै जाउँ भनी विचार गरी आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउ पुग्नुभयो तब महादेव आएको टाढैबाट देखि दक्ष प्रजापतिले भन्न लाग्यो, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरणीसित दक्षले भने। महादेव दक्षको घर मुनि पुगे। बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनुपर्ने अरू काम केही थिएन। तिमीले कृपा गर्न 33 कोटी देवताहरूले कन्यादान पाए, उद्धार भए, सतीदेवी बाँकी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, तेरी मेरी कन्या सतीदेवी तेरा लागि योग्य कसरी होली? त कस्तो भने मसानमा बस्ने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने विष भाङ दतुरो खाने दिगम्बर देख्दामा पनि नराम्रो, तैँले मेरो अगाडि आई यस्ता कुरा गरिस्, जा मेरो घर नबस भनी पाखुरामा समाति उठाई। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने होइ जान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कहाँ जाउँ, ती कन्या मलाई कसले पारिदेला भन्ने चिन्ता गरी विचार गर्नुभयो। त्यसपछि विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव विष्णु भगवान भएको स्थानमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी आसनमा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज्ञा आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको विष्णुसँग बताउनुभयो। साथै दक्षले गाली गरी पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि सुनाउनुभयो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, यो काम म पार लाउँला, चिन्ता नगरी बक्स्योस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई प्रणाम गरे। त्यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी आसनमा बसाली भन्न लागे, हे विष्णु, आज मेरो घरलाई किन पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएको हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर। किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले तिम्रा 33 कोटी कन्याहरू पाई आनन्द भएका छन्। अब सतीदेवी मागिरहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यी पुत्री हो, दिने त थिइनँ, के गरौँ, मैले बाचामा हारेर दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठमा जानुभयो। श्री विष्णु आएको श्री महादेवले देखि आज्ञा भयो, हे विष्णु, तपाईँ गएको काम के भयो? यसरी श्री महादेवले आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम भने जस्तै भयो, तर ती कन्या मलाई भनी मागी आए। विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। हजुर त्यहाँ त्यस्तो समयमा आउनुहोस् जुन समयमा कन्यादान दिन दक्ष प्रजापति तयारी भएका हुनेछन्। त्यसपछि हजुरले त्यहाँ भन्नुहोला, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गर्नुला। त्यसपछि त्यहाँ मैले भन्नेछु, हे सन्यासी, तेरो मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आइबस। त्यसपछि बसेको ठाउँमा बसाली राखौँला। र दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त गर्नुभयो। विष्णुको वचन सुनि महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। जय श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गते केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्या वर्णनं नाम तृतीयः। श्री स्वस्थानी जगदम्बिकायै नमः। आद्यशक्ति भगवत्यै नमो नमः। श्री स्वस्थानी पराम्बा भगवतीको आज हामीले तृतीय दिवस हामी अत्यन्तै अलौकिक तरिकाले स्वस्थानी पराम्बा भगवतीलाई पुकारिरहेका छौँ, आराधना गरिरहेका छौँ। आज तेस्रो दिन हो। हामीले के सुनेका छौँ त भन्दा दक्ष प्रजापति सृष्टिको क्रम, सृष्टिको विस्तारको क्रममा दक्ष प्रजापति जसको पुत्रीहरूको विवाहको वर्णन भएको छ, 33 कोटी देवताहरूले 33 कोटी ती कन्याहरूलाई लिएर गए। जेठी सतीदेवी हुनुहुन्थ्यो। सतीदेवी स्वयं आद्यशक्ति जगत जननी नै सतीको रूपमा दक्षले तपस्या गरेका कारणले गर्दाखेरि दक्ष प्रजापतिलाई आशीर्वादको रूपमा पुत्रीको रूपमा स्वयं आद्यशक्ति नै दक्षको घरमा जन्म लिनुभएको थियो। दक्ष प्रजापतिले शिवजीलाई अपमान गरेको, शिवजी स्वयं माग्न जानुभएको लीलाहरू र अन्तिममा अब के गर्ने भनेर भोलेनाथलाई अपमान गरेर निकालिसके पछाडि भोलेनाथ त कस्तो हुनुहुन्छ, भोला, नामै भोला, यति भोला हुनुहुन्छ, न मानको कुनै सम्मान छ न अपमानको कुनै दुःख छ, मान र सम्मानमा समभाव हुनेवाला त्यस्ता भोलेनाथलाई विचार गर्न लाग्नुभयो। यो अलौकिक लीला हो। त्यो लीला गर्ने क्रममा भगवान नारायण भएको समीपमा जानुभयो। भगवान नारायणलाई गएर बिन्ती गर्नुभयो। भगवान नारायण आएर दक्ष प्रजापतिसँग बाचा गराएर सतीदेवी मागेर जानुभयो र भोलेनाथ कैलाश पर्वतमा जानुभयो। यो कथा संक्षिप्तमा हामीले सुनेका छौँ। अब हामी आजको कथालाई आरती पुष्पाञ्जलीका साथमा यहीँ पूर्ण विराम गर्छौँ। भोलि पुनः नयाँ अध्याय, कसरी विवाह सम्पन्न हुन्छ, भोलेनाथ कसरी जानुहुन्छ, त्यो सम्पूर्ण कथाहरू हामी सुन्नेछौँ। सबैभन्दा पहिला जौतिल फुल सबै थोक हातमा लिएर उनै आद्य शक्ति जगत जननी माता स्वस्थानी मातालाई स्मरण गर्दै गर्दै पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु वरजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ भगवत्यै नमः। दुर्गे रक्षै स्वाहा। श्री दुर्गादेव्यै नमः। श्री स्वस्थानी पराम्बा भगवत्यै नमो नमः। ॐ श्री स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको श्री स्वस्थानी व्रत महात्म्यको श्री स्वस्थानी व्रत कथाको जय होस्। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामी नेपालको अलौकिक भूमिमा रहेर या विदेशी कुनै पनि स्थानमा रहेर यो कथा सुनिरहेका छौँ। हामी सबैको मनमा उनै आद्य शक्ति जगत जननीको आशीर्वाद प्राप्त होस् यो भन्दै अब हामी भोलिको कथा भोलि नै सुन्नेछौँ र सबैको दिन शुभ रहोस्। भगवती आद्य शक्ति जगत जननीको आशीर्वाद सबैलाई प्राप्त होस्। हर हर महादेव, जय श्री स्वस्थानी माता।